हेलो साथीहरू, नमस्कार। आज भदौ 22 गते म आफ्नो खेतमा आएको छु र यो धान हेर्दै हुनुहुन्छ। यो धानको नाम रहेको छ G10। अहिले यो लगभग पसाइसकेको छ। हेर्नुहोस् बालाहरू। टिस टिस धानभन्दा बाला अलि सानो छ यसो कम्पेयर गर्दाखेरि। हेर्नुहोस्, यस्तो रहेको छ G10 धान। यसको हाइट बढी छ। हेर्नुहोस् त, अन्य धानहरूभन्दा, जस्तै यतातिर सजु 52 हो सायद, यो सजु 52 धान। र यो धान के हो? यो PR 13 धान यता रहेको छ र यो धान रहेको छ हाम्रो G10। यो हेर्नुहोस्, म मेरो हाइट हेर्नुहोस्, म आफ्नो हाइट यता देखाउँछु है। यो हेर्नुहोस्, मेरो यति यति छ, यति यति रहेको छ यो धान। म अलि सानो मेरामा छु, अलि यसको तल जाँदाखेरि यति छ हाइट। यो हेर्नुहोस् है, यति रहेको छ हाइट। यो धानको नाम रहेको छ G10 है। G10 धानको अवस्था हेर्दाखेरि यस्तो रहेको छ। अलि बाला सानो भएको महसुस भइरहेको छ मलाई है। अझै ठुलो हुनुपर्ने हो, किनकि यो हाइब्रिड धान हो। हाइब्रिड धान यतिको हुनु भनेको त्यति मलाई चित्त बुझेन। यो त हाम्रो PR धानको यो बाला छ नि, PR 13, लगभग यतिकै बाला छ यो। योभन्दा अझै बाला राम्रो हुनुपर्ने हो। हेर्नुहोस्, यस्तो रहेको छ र बिचबिचमा गबारोले खाएको धान पनि छ। हेर्नुहोस्, यस्तो सुकिरहेको। हेर्नुहोस्, बिचबिचमा गबारो। यो किन छ? मैले म्यानुअल कन्ट्रोल गर्थेँ है, खेतमै आएर गबारोका पुतलीहरूलाई समात्ने काम गर्थेँ। तर यो पालि म कामको सिलसिलामा म काठमाडौँ गएको थिएँ र जसले गर्दा त्यो समयमा मैले यो हेरविचार गर्न सकेन। र यो धान यस्तो रहेको छ र जताततै गबारोको प्रकोप रहेको छ। र यो गबारोको प्रकोप त आफ्नै कारण हो, हामीले कन्ट्रोल अब विषादी केही छिटेकै छैनौँ होइन। तैपनि यो धानको अवस्था यस्तो छ। हेर्नुहोस्, यो 5 कट्ठा रहेको छ। अब कति फल्छ? यो हो G10 धान। हेर्नुहोस्, G10 धान हो यो G10। 850 रुपियाँ केजी हो, यति महँगो धान यसको बिउ। बाला यी हेर्नुहोस्, कुनै कुनै त ठिकै छ है, कुनै कुनै ठिक छ अब, नत्र बाला यस्तै छ लगभग लगभग। यो हो PR 13, यो हो G10। यो हाइटमा अलि तलमाथि छ, यो अलि हाइट कम छ र यो हाइट बढी छ। यो हेर्नुहोस्, यहाँदेखि उतै 5 कट्ठा जति छ। अब कति फल्छ हामीले पछि थाहा हुन्छ।